हेलो, नमस्ते सबैजनालाई, welcome छ मिनी भ्लगमा। धेरै पछाडि मिनी भ्लग ल्यायौँ। हामी चाहिँ जाँदैछौँ घरतिर। यहाँसम्म चाहिँ हामीलाई गाडीमै आएको थियौँ होइन। त्यसपछि यहाँदेखि चाहिँ हाम्रो घर माथि हो नि त, माथितिर जानुपर्ने। अनि हिँड्दैछौँ। झोलाको प्याकिङहरू पनि कत्रो कत्रो छ, के गर्नु गाह्रो छ नि हौ। यहाँदेखि चाहिँ हाम्रो माथि है साथी, कति राम्रो हरियाली भएको रहेछ अहिले धानहरू रोपेर। अनि यो चाहिँ कुलो हो, यो चाहिँ बारीमा लाउने कुलो हो। पहाडमा बस्नुहुनेहरूलाई सबैलाई थाहा होला कुलो भनेको के हो। मधेसतिर फेरि यसलाई फाल्टै भनिन्छ, यतातिर चाहिँ कुलो भनिन्छ। अनि जाँदैछौँ, जाँदा जाँदै धानको बाला पनि लाग्न थालेछ। अब चाहिँ दसैँ आएको जस्तै हुन्छ है। नानीहरूको स्कुल छुट्टी भएर हामी पनि दसैँ मनाउनु नै हिँडेको हो हुनु चाहिँ। अनि यो खोला छ, यो खोला चाहिँ तर्नुपर्छ। बर्खा मासमा त यो खोला ठुलो आउँथ्यो, अहिले चाहिँ अलिक सुकेको रहेछ, किनकि पानी अलिक पर्नु छोड्यो नि त। अनि जाँदैछौँ, विज्ञान चाहिँ तरिसकिरहेछ, म चाहिँ तर्दैछु। अनि नानीलाई चाहिँ अनि त्यसपछि ऊ गल्यो नि त, अनि गलेपछि यहाँ विश्राम गर्नु। अनि त्यसपछि बिसाएको क्या हामी एकछिन आमा छोरा। गाह्रो छ हौ भारी सारी बोकेर माथि चढ्न त। अनि त्यसपछि बिसाइसक्यौँ, बिसाएपछि अब चाहिँ हामी फेरि लाग्यौँ माथितिर। अब नानी चाहिँ ब्याग बोक्यो अनि म पनि बोकेँ। भारी त भारी नै हो, के गर्नु, यस्तै छ। अनि जाँदैछौँ, जाँदा जाँदै विज्ञानले चाहिँ भारी बोक्न नसकेर मलाई बोकिदिनु भनेर मैले बोकिदिएँ। यहाँदेखि माथि झन् कस्तो उकालो छ क्या, अनि त्यही भएर मैले बोकेँ। अनि उसलाई फेरि ऊ चाहिँ एकदम गल्यो अरे क्या। किन गल्छ भने नि, उसलाई भोक पनि लाग्यो अरे, तिर्खा पनि लाग्यो अरे, हामीले पानी पनि बोकेको थिएनौँ नि त। अनि त्यसपछि फेरि बाटोमा हामीले ठ्याक्कै बडी आमालाई भेट्यौँ। बडी आमा चाहिँ तल बहिनीहरू आउनुभएको छ अरे र लिन जानुभएको अरे। अनि हामी पनि माथि जाँदैछौँ, के गर्ने, यस्तै छ हालत। अनि त्यसपछि फेरि एकअर्का छुट्यौँ। मैले चाहिँ कोदो है, कोदोको पनि बाला यत्रो यत्रो आउनु थालेछ। मेरो छोरा चाहिँ जतिलाई पनि गलेर बिचरा, के गर्नु, गाह्रो छ। अनि त्यसपछि चाहिँ उसलाई तिर्खा लाग्यो अरे। अनि हामी छिटो छिटो हिँड्यौँ। हिँडेपछि बडी आमाको घर पुग्यौँ। बडी आमाको घरमा फेरि कोही हुन्न रहेछ। अनि हामीले आफै पानी निकाल्यौँ, गिलास निकाल्यौँ होइन, आफ्नै त हो नि भनेर। अनि पानी खायौँ। विज्ञानले त दुई गिलास, मैले एक गिलास पानी खाएँ। अनि त्यसपछि फेरि काका आइपुग्नु भएछ। काकासँग एकछिन गफ गऱ्यौँ। अनि नानीले जाऊँ जाऊँ घर भन्नु थाल्यो। अनि फेरि हामी घरतिर लाग्यौँ। अनि उसले फेरि भारी बोकिदिन्छु भनेर मेरो भारी बोकिदिएँ एउटा, जे भए पनि हल्का त मलाई भयो नि त। अनि हामी चाहिँ हिँड्ने क्रममै छौँ है साथी हो। अनि यो बाटो चाहिँ पहिले जाडो महिनामा हाम्रो घरसम्म नै पुग्थ्यो होइन टेम्पू। अहिले यो बर्खाको मौसममा सबै भत्ताभुङ्ग भिरालो नै आएको छ, त्यही भएर यो बाटो सबै बन्द छ। अनि फाइनली हामी चाहिँ अब घर पुगिसक्यौँ। घर पुग्दाखेरि कोही हुनुहुन्न रहेछ। मम्मी र बुवा त हुनुहुन्छ नि घरमा, अनि मम्मी र बुवा नै खेतमा जानुभएको रहेछ। यो बिल्ली चाहिँ हाम्रै घरकै साथी। आजको भ्लग यहीँ इन्ड गर्छु। बाई।